खाऊ खाऊ ल। यो पहिला पहिला मेरो भाइलाई खुवाउने ल।
के छ त जित्दैन।
ल 1K celebration माया है जिरे भाइ। ओए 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 ओए। मारे मारे जिले। ए मेरो खोइ मेरो ढिलो भयो ढिलो भयो ढिलो भयो। नि हेलो भनिदिउ क्या हामी दाइको भ्लगमा यसो। राजा हेलो भनिदिउँ, यता बुनु हेलो भनिदिउ। Hello, what's welcome back to our YouTube channel AK Story हामी। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि फिट एन्ड फाइन। अनि आज चाहिँ हाम्रो फाइनली जिरे भ्लगर, रियल नेम चाहिँ हाम्रो प्रतीक ब्रदर, लभली प्रतीक भाइ। अनि अर्को हाम्रो कालो माकुरा, रियल नेम के छ केटा? युबी राई के थियो कि? ए वाट्सअप माथिबाट पारा दिँदैछ। आज चाहिँ हाम्रो भाइहरूको 1K को सेलिब्रेसन छ चट्ट लाएर तलतिर होइन। त्यसको लागि हामीलाई पनि इन्भाइट भएर चट्ट जाँदैछ। परशुराम दाइ के भन्न चाहनुहुन्छ तपाईँ?
कसको लागि?
अब मेरो लागि भन्दा अब केटाहरूको 1K पुगेकोमा एकदम खुसी छौँ,
केटाको लागि वान खुसी छौँ हामी त। अब अझै योभन्दा अझै हेर्न चाहन्छौँ।
धेरै हेर्न चाहन्छौँ।
त्यही हो।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ बाटो एकदमै विकास हुँदैछ।
हिजो
तपाईँले डाक्नु भयो हो डोजर? तपाईँले बनाउनु भयो हो? ल खै त दिदी हाई भनिदिनु। हाई हाई ल सबैजना। यहाँ चाहिँ हाम्रो दामी विकास हुँदैछ केटाहरू कुदाएको चाहिँ। हाम्रो सरजी आँखा झिम्काइदिनुहुन्छ, हाई भनिदिनु न। हो यति गर्दा चाहियो कि तर बाटो चाहिँ ब्लक भएर चाहिँ अब ल केटा हो हाम्रो ट्र्याक्टरमा पो हालिरहेको छु न भ्यान कि। ल जाँदैछौँ केटा हो। ए सेलिब्रेसन ए मैती आउँछ कि क्या, डर लाग्दिएर यार। जाँदैछौँ गाइस। अनि अब तल बिचरा मेरो मुवाले र रुसा दुईजना छ होइन, मुवा छेमा रुसा तिनजना। यसले पैसा कमाएको छैन, यसले पनि गर्छ होला नि। अब त्यो गरेको बेलामा त म चाहिँ फ्लेक्स हान्छु यसको बारेमा चाहिँ होइन। तिनजनाले चाहिँ मलाई चाहिँ यति हेर्छ यति हेर्छ यति माया गर्छ मुवाले। यहाँ गाडी खर्च दुईजनाको लागि 50 रुपियाँ यत्रो खर्च पनि दिएको छैन। त्यो त बाटोमा खानुपर्छ। अब तलतिर क्याफे स्याफेमा त हाम्रो केटाहरूले खुवाइहाल्छ। भरे आउँदा चाहिँ मात्र सुति हिँड्नुपर्ने होला होइन। अनि अहिले चाहिँ हामीले तमासा गरेर यस्तो घाम लागिरहेछ नि त केटा हो। अब कालो माथि झन् कालो हुनु मन छैन कि भाग एउटा गर्लफ्रेन्डमा छोड्छ भने डर हुन्छ।
म चाहिँ गाउँबाट झर्दाखेरि भन्दा सेतो भएको थियो।
अब भित्रको भित्र अब गुम्सिरहेको छ नि त केटाहरू, घुम्नु पनि खासै रहर गर्दैन कि। म चाहिँ फेरि बाहिर चाहिँ हिँड्नु भनेपछि यति खुसी लाग्छ अनि चट्ट चलपल दिँदै हिँड्नु हालिन्छ होइन। ल लाग्यो केटा हो।
म घुमेको भनेको यहाँदेखि म उता
ओए माका के गर्छ, के भयो? ए मान्छे त एकदम तर्सिन्छ जस्तो साला। यो हेर्नु यस्तो डराएको यार मान्छेबाट पनि।
अलिकति
अनि के भन्ने, यस एकजना एकदम एकदम फिट एन्ड फाइन छौँ, दामी गर्नुपर्छ हाम्रो केटाहरूले। अब गरिरहेछ प्रतीक भाइ, एउटा प्रतीक भाइ चाहिँ हाम्रो टिकटकर हुनुहुन्छ, धेरै नै राम्रो उहाँको फ्यान फलोवर्स छन्। अनि अर्को हाम्रो प्रतीक भाइ जिरे भ्लगर, उहाँको एकदमै राम्रो छ। अनि उहाँले मतलब मेरो भाइले साउट टु my ब्रदरले चाहिँ हाम्रो पनि भिडियो हालेर एकदम पुस हाम्रो पनि गरिदिरहेको छ, मेरो पनि गरिदिरहेको छ। केटाहरू एकअर्कामा के भन्छ नि त्यो एकदम सपोर्टिङ चाहिँ खतरा छ क्या, कसम हुड दामी छ।
सपोर्ट
अनि हामी जहाँ मेरो पनि दाइले पनि हालिदिनु भएको रहेछ, पुस गरिदिनु भएको रहेछ, खुसी लाग्यो।
मैले पनि एउटा हालिदिइरहेको छु भिडियो।
1100जनाले हेरिदिनु भएको रहेछ।
1200 त्यही लगभग 1300 जनाले हेरेको छ नि।
अनि त्यो एकदमै खुसीको कुरा हो। त्यो अब लाइक साइक भन्ने कुरा चाहिँ मन पराउनेले गर्नुहोस्, तपाईँहरूले मन नपराउनेले अब गर्नुपर्छ भन्ने पनि छैन होइन, सो इच्छा हो।
तपाईँहरूको सो इच्छा हो। अब
अनि
कस्तो भने मलाई चाहिँ कस्तो त लाइक चाहिँ अब गर्ने नगर्ने त आफ्नो आफूले मन पराए गर्ने हो।
उसले देश तपाईँको सोचाइ चाहिँ डिभाइडेड होस् रहेछ क्या होइन। अब भ्युज चाहिँ मलाई
हामी पनि गरिदिन्छौँ, हामीलाई पनि गरोस् न भन्ने हो।
स्योर स्योर त्यो पनि हो है,
त्यो अर्को भिडियोलाई अब इग्नोर गर्ने कुरा चाहिँ भएन।
पुस गर्नु पऱ्यो।
आफूलाई पनि गरोस्, अब अरूलाई पनि एकअर्कामा सपोर्ट मिल्छ नि त भन्ने कुरा हो।
स्योर Sure sure. अनि कपाल फेरि अलिकति हल्का हिजो मिलाइएको छ है, अब काट नकाट्नु काटिहालियो है। अनि केटाहरूलाई अब हुन्छ नि त अलिकति ठिक छ त, स्याभेज छ त, अनि अलिकति स्याभेज खालको देखाउनै पर्ने भयो।
म कस्तो छ
अनि त्यही हो, अब जाँदैछौँ तल गएर हाम्रो चलपल छुट्टै हुनेछ। गाडी पनि अब उति परमा चाहिँ भेटिन्छ नि त, अनि एकछिन चाहिँ हिँड्नै पर्छ क्या। नमुना बस्तीको नमुनै भइयो, त्यही माथि पनि फेरि गाडीको लागि चाहिँ एकछिन नै हुनुपर्छ कि। अब यस्तो बाटो स्वाट्ट तरेर
कस्तो आजकल मेरो त त्यो सेतो नै भएको म त
ल खैरै भइदिरहेको क्या।
म निक्लिँदैन, रुमबाट निक्लिनु मनै लाग्दैन कि सुतेको कि
ए हामी चाहिँ फेरि मेरो चाहिँ कस्तो हेबिट छ भने एउटा बाहिर निस्किन पायो भने चाहिँ महाकुशल मलाई यति खुसी लाग्छ कि रुममा चाहिँ बस्ने।
घुम्न डुल्न।
त्यो हुन्छ नि रुममा गुम्सिन चाहिँ आयो लागि बाहिर कति बेला चल्दिउँ।
म चाहिँ अनि यस्तो हो, मलाई चाहिँ अब साथीहरू पनि अब नयाँ हो, त्यति चिनेको छैन, त्यो भएको कारणले हो कि
स्योर स्योर। अनि फेरि हाम्रो यस्तो नि त वे पनि डिफ्रेन्ट छ। अब मलाई अब हामी त बस्यो भने त कामै बन्दैन नि त, जसरी पनि घुम्नै पऱ्यो, भिडियो बनाउनै पऱ्यो। अब नमनी अब लाइक तै पनि अब यसो एक दुई भ्युज गए पनि गर्नै पऱ्यो। अनि त्यो पनि हो डिफ्रेन्ट हाम्रो वे पनि भएकोले होला।
That's damn.
मलाई पनि बनाउनु यस्तो चाहिँ मन लाग्छ, त्यो चाहिँ अलिकति।
तर गऱ्यो भने चाहिँ दामी सपोर्ट पाउँछौ। त्यो त मैले अब पब्लिकमा भनिराख्नु पर्दैन, तपाईँहरूसँग पनि थाहा छ, मैले पनि भनिरहेको। अब त्यस्तै हो। अब गाडी टक्क हाम्रो यही नमुना बस्ती पुगेपछि मात्रै भेटिन्छ, गेट पुगेपछि। यतातिर चाहिँ अब इन्ड्राइभहरू मात्र आउँछ, त्यसमा जानको लागि खर्च छैन केटा हो, अलिकति दुखी गरिबी पो छौँ त हो। पैसा भन्ने त्यो त अब भनेको टाइममा हुँदैन पनि, ल्यास ल्यास होइन।
पैसा गरिब त्यो के भन्ने, अब बेला बेला पैसा चलाएर
अनि त्यस्तो गरिब होइन, खानाले मरेको भने सुट्टा
राम्रो दुःख दिँदै म किन्छु।
दुईवटा क्याप्टेन ल्याउनु, एउटा सरकारी ल्याउनु ल। ल अब चाहिँ नमुना बस्तीको हाम्रो गाडी चढ्ने ठाउँ डाँडामा पनि आइपुग्नु लागिसक्यो। चस्माले लामो देखेन होला है यस्तो गरेर लगाउँदाखेरि। अनि यो हाम्रो नमुना बस्तीको गेट सर्ट यहाँबाट चाहिँ, यहाँ चाहिँ फेरि गाडीको वेटिङमा बस्नुपर्छ केटा हो एकछिन चाहिँ। यताबाट गाडी आइपुग्छ अनि त्यसबाट हामी जान्छौँ। दाइले चाहिँ स्मोक लिएर आऊ है भनेर म भनेको छु। अनि आज दिन पनि जो सफाइ छ, अघिसम्म झन् कस्तो है मा कपी लागिरहेको थियो घाम चाहिँ, धन्नमा कालो हुन्छ भनेर हो कि अलिकति घाम पनि कम भइदिएछ। अनि अब गाडी आउने बित्तिकै हामी त्यहाँसम्म झर्छौँ। अनि त्यहाँ आज हाम्रो 1K को सेलिब्रेसन कस्तो हुन्छ, मेरो जिरे भाइको स्पेसल होस् होइन, नरमाइलो भन्ने कुरा त केही कुरामा हुँदैन, झन् अझ प्लस रमाइलो गर्ने भनेको सोचिरहेछौँ, खतरा गर्नेछौँ। अनि भाइको वान पोइन्ट मतलब 1200 होइन 1020 होला मेबी होइन, त्यति पुगेको रहेछ सब्सक्राइबर पनि। धेरै धेरै खुसी लाग्यो, भ्युज पनि राम्रो गएर छ। तर भाइले म आज पनि भन्छु एभ्रिडे भ्लग चाहिँ चाहियो कि जति भ्युज गए पनि उसले अलिकति ग्याप ग्याप गर्दो रहेछ। हाम्रो हेर न दुई दिन भ्युज पनि बालैसँग गरे गरे गर्छ मालायो। ल अब गाडी आएपछि हामी गाडीमा चढेर तल चढ झरेपछि हामी फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ हामी माल खाने होइन भन्नाले नेगेटिभ नसोचिदिनु ल, फेरि स्मोक मात्र आउने, हामीले त्यो भित्र कि त हालेको छैन नि कि दाइले हाल्यो ए फेरि त्यसो गर्नु पर्ने।
लाइफमा नछुने मान्छेले हाल्दैन के।
ल हामी एकछिन फेरि भेट्नेछौँ। ल केटा हो, हामी चाहिँ शङ्खचोक पनि आइसक्यो, बाइक पनि कस्तो स्पिडमा आइदिएर लागेको भए त फेरि। अनि के अरे गाडीबाट चटसँग हामी ओर्लिएर पनि शङ्खचोक आइसक्यौँ। हाम्रो मेन लोकेसन, हाम्रो एकदम फेभरेट क्याफेतिर लाग्दैछौँ। अनि साउन्डिङहरू यताउति छ भने चाहिँ एकछिन हामीले अफ गराउनै पर्ने हुन्छ, किनकि हाम्रो पनि
म यहाँ मैले यो क्याफे गएको 4 चोटि हुन्छ होइन।
म त कति होला आड न धेरैचोटि गइसक्यो। अनि रुसालाई पनि थाहा छ कि कुन क्याफे हो, राइटमा कि लेफ्टमा हुन्छ। आज अब हाम्रो लेफ्टतिरै काम हुने भयो यतातिर, अलिकति यहाँ पनि नामका राम्रो छ। अब है अब त्यहीँ गरौँ भने हुक्का सुक्का पाउँछ।
क्याफे गर्दैन
हाम्रो अब जुनमा हाम्रो स्पोन्सर बाइक छ उस्तै रोजाइन्छ उस्तो पऱ्यो नि त होइन। जाँदैछौँ साउन्डिङहरूले चाहिँ अब हाम्रो कपिराइट लाग्छ, सबैलाई थाहै छ। त्यो कुराबाट बच्नको लागि चाहिँ अब हामीले गीत सित अफ गरेर अब छिर्दैछौँ। केटाहरूलाई वेटिङ गर्दै गर्नु पऱ्यो। नेट सेट छ, केटाहरू आउँदैछ। अनि
कपिराइट लाग्ने त्यो विदेशतिर त्यो तिनीहरूले हालिदिन्छ।
तिनीहरूले किनेको हुन्छ क्या, पे गरेको हुन्छ क्या गीतलाई, हामीले सक्दैनौँ नि त। ओ गीत चाहिँ बजि नै रहेछ आमा यार, एकछिन हल्का छिरिन्जेल छिर्दैछौँ केटाहरू आइन्जेल एकछिन बस्दै गरौँ।
ए त्यस्तो हो।
दाइ चस्मा लिनु। ओ आज पनि खाली रहेछ त यार, खाली हो। ल ठिक छ। ल अब केटाहरू आउँछ, कहाँ बस्नु हामी? यहीँ बस्छौँ होला है। ल अब केटाहरू हामी एकछिन बस्छौँ, अहिले भेटौँ। ल फाइनल्ली क्याफेमा आएर पनि अब म र साथी त अगाडि आइसकेको दाइ चाहिँ बहिनीहरू पनि झर्दैसक्यो। अनि केटाहरू आइपुग्नु लागेको छ अरे। अनि अब यहीँ आएर हामीले केक चाहिँ मगाउने भनेर आइसक्यो। मैले केटाहरू पनि देखिसकेँ, ऊ यहीँ देखिरहेको छु मैले अगाडि प्रतीक दुईजना आइसक्यो। अरू न दुईजना पनि हो कि क्या हो केटाहरू, चारजना हो कि दुईजना मात्र, I don't know है, चारजना हो। मैले त्यो भाइलाई पनि कता कता देखेको जस्तो लाग्यो। ए प्रतीकै भाइ के हुनुपर्छ यार, सेम सेम फेस छ यार। केटाहरू आइरहेछ अनि हाम्रो भ्लगरहरू अनि उनीहरूसँग अब टक्क लाएर चलपल छुट्टै त्यही त हो, यस्तो गरेर यस्तो प्याउ दिनुपर्ने छ क्या। बाइक केटाहरूले घुमाउँदैछ। कालो माकुरा आएन कि आज, कालो माकुरा यस्तो छ अगाडिको ह्यान्डसम बोय जस्तो लाग्यो। अनि 4 बजी आएको रहेछ सेलिब्रेसन आज छुट्टै खालको हुने भयो। केटाहरूले बाइक चाहिँ ठाउँमा हाल्दो रहेछ। केटाहरूसँग राइड पनि ओपी ओपी छ नि त, मसँग अब छैन त केटा, गरिब लोग यहाँ आयो भने केटाहरूको 17 18। ए मा केटाहरू आउँदैछ है। ए कहाँ साइड ल यता लाउने होला, यता भित्र। ल ठिक छ। ए एकदम फाइन। के छ मेरो भाइको? ए जेको देवले चाहिँ हान्ने त नि यस्तो त। ल I love you my brother, तिमीले गर्दा धेरै मेरो पुस भइरहेछ है। ल चट्ट छिर्दिउँ। अब खोइ त्यो त अब मेरो भाइको आज त अब हामीले त के
के
ए हुन्छ, अर्डर गर्नुपर्छ अरे।
कति टाइम लाग्छ?
टाइम त त्यही कति लाग्छ, एकछिन लाग्छ होला। के बिजी छ?
सोध्नु न।
ए ल यता आउनु आउनु सिउदिउँ। ल चट्ट हाम्रो बहिनीलाई पनि देखाइदिउँ। बहिनी हेलो भनिदिउ क्या हामी दाइको भ्लगमा यसो। राजा हेलो भनिदिउँ, यता बुनु हेलो भनिदिउ। सुन्नु न, अनि टाइम चाहिँ कति लाग्छ होला हामीले केक मगाउँदाखेरि?
अब तपाईँहरूले पत्र भन्ने हो, त्यहाँनिर छ भने त्यही लेख्नु मात्र पर्छ। त्यो
सुन्नुहोस् भाइ, जिरो भाइ, हजुर कुरो यस्तो आयो कि होइन, त्यहीँ भइहालेको छ भने चाहिँ अब लेख्नु छिटो आइहाल्छ अरे होइन, नत्र हामीले अब कति प्राइसको भन्ने अब त्यो बनिन्जेलमा त टाइम त आइहाल्छ अरे, किन त सोधिदिनु होला होइन, सोध्नु भन्दा नि यस्तो कि प्राइस चाहिँ कतिसम्म
त्यो अब सानै काट्ने होला।
600को भयो हुन्छ, त्यही 600 गरिदेऊ न त।
एक पाउन्ड कुन ब्ल्याक
अँ 1 पाउन्ड मात्रै। फ्लेभर चाहिँ कुन हो राजा? फ्लेभर चाहिँ कुन? ए जुन भए हुन्छ ल, जुन भए पनि चल्यो चल्यो। अलिकति फास्ट चाहिँ गरिदिनु, त्यति नै हो। अनि ए सुन न, अनि त्यसको त्यो उडाउने सोडामा यताउति चाहिन्छ कि नै?
खोइ ल्याउने आउने न।
अँ त्यसको त्यो सेटमा त्यो हुन्छ नि त, झ्याल झ्याल झुलझुल यता बाल्ने के के हुन्छ नि, तिनीहरू सँगै ल्याइदिनु न है। अँ
बाल्ने चाहिँ त्यहीँबाट दिन्छ, एउटा एउटा मात्रै दिन्छ।
अँ ए हो, छुट्टै किन्दा पनि पायो होला नि त्यसको, त्यो चाहिँ दुईवटा गरिदिनु।
अँ पाउँछ।
अनि त्यति हो। स्प्रे चाहिन्छ कि?
ल्याउ न एउटा।
अँ स्प्रे। ए अर्को के पड्किने सड्किने पर्दैन होला, त्यति भए हुन्छ होला। ए हाम्रो जिरे भाइको साथीहरू ल के छ? कालो माकुरा चाहिँ आएन छ, धेरै कालो भयो कि अब। ल प्रतीक भाइ के छ मेरो भाइ? ओ तिम्रो दाजुभाइ हो?
हजुर।
त्यही त सेम सेम फेस छ के, मैले फोटोमा पनि देखेको थिएँ क्या पुरा। हाम्रो के अरे हर्क साम्पाङको समासामना त्यो के अरे माटोकोमा के होइन, तिमी छौ होइन त्यहाँ?
छैन ऊ भाइ।
सेम देखिरहेको छु यार। ल बसौँ न त, कहाँ बसौँ त?
म चाहिँ यता
त्यहाँ एउटा त त्यही ठुलोमा पो बसौँ होला है, सबजना आँट्ने अस्ति बसेको थियौँ नि।
यहाँ हो। ए माथिल्लोमा बस्नु हो? ए माथिल्लोमा हो।
होइन हाम्रै हो, मेरै दाइ हो, तर मलाई चाहिँ लाग्छ यहाँ चाहिँ सबै अटिला क्या यहाँ।
ए तपाईँसँगै आउनु हो?
अँ
ए ल
उयो है भ्लगर, उसकै आज सेलिब्रेसन चाहिँ, यसो बधाई सधाई दिनु छैन केटाहरू। ल कहाँ यहीँ बसौँ?
कता बस्नु तपाईँ? यतै बस्नु।
फेरि यतै बसौँ न त है, अटिँदैन रहेछ कि यहाँ त यत्रोजना। ल अनि के छ त हाम्रो प्रतीक भाइको त के अरे स्टोरीमा मात्रै फ्लेक्स दिएको बाइकको, म त चढ्न अस्ति दिन हो केटिएम देखिरहेको थियो त।
यो चाहिँ दाइ हो, म चाहिँ
होइन,
ए एमटिसी हो? ए ल ठिक छ ठिक छ। अनि किन आज कालो माकुरा चाहिँ हाम्रो लिँदैन त ग्याङमा?
ऊ काम गर्ने हो।
ल हाम्रो चाहिँ पानीले हाम्रो त त्यही ल्याइदिँदा पनि हुन्थ्यो, तर केही छैन, हामीले त जुठो पनि हालिसकेको। ल हाम्रो पार्टीहरू आइसक्यो, एकजना दुईजना तिनजना चारजना पाँचजना पार्टी छुट्टै छ। मेरो चाहिँ 1 मिलियन पुगेको दिन, ल वाच टाइम पुगेको दिन, ल वाच टाइम पुग्यो कि ल छिट्टो वाच टाइम त पुऱ्याइदिनु पऱ्यो त्यसपछि।
अँ ल 60 तिनवटा
अनि फेरि मेरो भोलि छोडेर पर्सि चाहिँ फेरि उता जानुपर्ने हो कि सिलगढी, अनि अलिक लिएर आयो भने छुट्टै होला।
ल है त
ल ल ल सबजना है। ल हामी अब एकछिनमा भेटौँ न त, कुराकानी गरौँ हाम्रो जिरे भाइको बारेमा, यतातिर कुरा गरौँ ल एकछिनपछि। ल हाम्रो चाहिँ चट्ट एक्सट्रिम, एक्सट्रिम त अहिले तर न के अरे यति धेरै प्रमोसन भएको छ कि हरेक कुरामा है, सानो सानो भड्डीदेखि लिएर हरेक कुरामा छ, धेरै नै पपुलर पनि छ, धेरै राम्रो चिज पनि हो, आइ पनि सकेको छ। प्रतीक भाइ आज भ्लगमा के भन्न चाहन्छौ त? अब जिरे भाइको बारेमा आज त गर्ने हो नि त, किनभने अब उसको सेलिब्रेसन हो होइन।
त्यही अब जिरेलाई यसरी नै धेरै सपोर्ट गर्नु होला, अनि सरी दाइलाई पनि सबैले सपोर्ट गर्नु होला होइन।
एकदम लगायत मेरो प्रतीक भाइलाई पनि दामी गर्नुपर्छ है।
दाइको वाचिङ टाइम पुगेपछि दाइको पनि सेलिब्रेसन आउँछ, सबैले मजाले सुरुदेखि नकटाइ भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अँ
त्यही हो ल।
के भन्नु त हाम्रो भाइ नै हो पक्कै ऊ।
म त अल the best भन्छु सबैले लाइक सब्सक्राइब। होइन दाइ होला तपाईँको 25।
म 22 हो। ए ल मेरो दाई एकदम रेस्पेक्टफुल। मेरो भाइ के भन्न चाहन्छौ त? अनि दाई यस्तो दाईको त हेर राम्रो भइरहेछ, तिम्रो दाईको आज पार्टी छ, दाईले चाहिँ यस्तो के सोसियल मिडियामा काम गरिरहेको छ, तिमीलाई खुसी लाग्छ कि लाग्दैन भन नि त?
एकदम
एकदम दाई चाहिँ सक्सेसफुल छिटो बनाउनु पऱ्यो होइन। हो अनि जी भाइ आज तिमी 1K पुगेकोमा कति खुसी छौ त?
म त सर्वप्रथम त हाम्रो भ्युवर्सहरूप्रति म एकदमै
स्योर
आभारी हो।
आभारी छु।
आभारी।
अनि त्यही हो, थ्याङ्कफुल सबैलाई। अब
अझ अहिलेमा त पुगेको छैन है, अहिले पुगेको छ, अझै गर्नु पऱ्यो होइन।
अझै चाहिँ तपाईँहरूले यस्तो साथ
अँ
एउटा ढोका खोलिदिनु कि दाइ?
वाच टाइम
नखोलौँ।
खोलौँ खोलौँ।
अब
अनि दाइ अब हाम्रो भाइको चाहिँ अब यस्तो भइरहेको छ होइन, अब यस्तो सेलिब्रेसन भइरहेको छ, प्लस उहाँको दामी छ, के भन्न चाहनुहुन्छ?
हुक्का बनाइदिनु न है अलिक। कुनमा खाने हो हुक्का?
र भाइलाई म त अब के भन्न चाहन्छु भने अब भाइ नयाँ पनि हो मैले त फर्स्ट टाइम भेटेको।
ओजन दाइ मिटमै खाने।
अब यस्तो नै यसरी नै उन्नति प्रगति गर्दै जानु, त्यही हो।
हुन्छ।
सपोर्ट चाहिँ चाहियो। एक सब्सक्राइबर त तपाईँले हानिहाल्नु पऱ्यो।
सपोर्ट त हामी अब किनभने
यहाँ वाइफाई चाहिँ हानिहाल त, किन कुनी होइन हानिहाल।
गरिदिन्छु, किनभने
ल डन डन, एउटा सब्सक्राइबर बढ्यो मेरो भाइको लागि। मेरो लागि फेरि दुईजना बढ्छ होला सायद।
मैले तपाईँलाई त हानिसकेँ, अनि म भएपछि हान्दैन त।
आफू मेरो भाइले हाने हो। Thank you so much. अँ त्यही त, एउटै फ्यामिली त भयो हाम्रो। ए भनेपछि दाइले मात्रै बाँकी रहेछ। ए
भन्ने लेखेको
ए ओके ओके।
साथीहरू पहिलोचोटि भेट।
भाइको
अँ ल गरिदिनु पऱ्यो है भाइले चाहिँ एकदम।
टिकटकमा भाइलाई त मैले देखिरहेको थिएँ अस्ति।
उसलाई चाहिँ देखेको थियो, मसँग हालेको पनि देखेको रहेछ।
उसको भरि पेजमा जान्छ, देखिहाल्छ नि त।
अनि बाहिर सक्दैन नि फेरि। ल हाम्रो अर्डरको माल पनि आइसक्यो, हुक्का सुक्का भएर आएपछि फेरि ब्याड छौँ। ए मेरो भाइ, मेरो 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 ढिलो भयो ढिलो भयो ढिलो भयो। ल ल वाइफाई है।
ए
ल ल भयो भयो भयो, ल ल ल सटासट दिइहालौँ न। ए ल मारे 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 मारिहाल्यो नि, पुक्लुकै बनायो। म त यस्तो घुमाउनु पऱ्यो, मार्नु पऱ्यो। ल यस्तो चाहिँ कस्तो। ल भयो भयो। फाइनल्ली हाम्रो भाइको चाहिँ अब सेलिब्रेसनको माल पनि आइसकेको छ।
के लेखेको थाहा छैन।
जेरी भ्लग है सेलिब्रेसन अनि 1K celebration हुन्छ नि।
1K celebration.
ल है त सर्ट अब देखाइदिउँ।
पोइन्ट त्यहाँ पछाडिको
धन्यवाद हाम्रो बुनु भाइहरूलाई, अन्त बुनुलाई पनि। अनि चट्टलारी हाम्रो सामान पनि आइसकेको छ चट्ट। त जिरे भाइ अब के गर्ने तिम्रो है मेरो भाइ, के के गर्ने अब तिम्रो है काम? एउटा सब्सक्राइबर हान त्यहाँ,
परिगत 1K
video दिने वाच गर्ने। उसको त मेरोभन्दा छिटो मोनिटाइज हुन्छ, किनभने वाच टाइम उसको धेरै छ, किनभने मेरो चाहिँ पास्टको भिडियो सबै हटायो नि त, अहिले भर्खर 4 महिनाको मात्र बाँकी छ नि त। त्यही भएकोले उसको त छिटो हुन्छ। अब वाच टाइम मात्रै बाँकी हुने होइन, वाच टाइम पनि अनि यार त्यो
कहाँ गयो वाइफाई पनि बत्ती गयो क्या हो?
बत्ती गयो र होइन होला के हो? प्रतीक भाइ फेरि वाइफाई बिना बाँच्न सक्दैन कि, गर्लफ्रेन्डको म्यासेज धेरै आउने क्या।
होइन,
के हो? चक्कु चक्कु ठुलै दिनु भएको छ है।
छ सब छ, माल त सब आएको छ।
हानिदिउँ है।
ल ल अब प्रतीक भाइबाटै स्टार्ट हो नि त मेरो भाइ।
होला है दाइ, लाइट छैन हौ।
हजुर लाइटर छैन, सलाई मात्रै छ। लाइटर छ भने देऊ न एउटा।
लाइटर छ भने लाइटर दिनु।
अँ
म यहाँ टिकटक बनाउँछु है।
ल डन डन गर्नु पऱ्यो नि। ल है त केटा, अब सेलिब्रेसन भइरहेछ हाम्रो चाहिँ सर्ट हल्लाएर हाम्रो ग्याङस्टरहरूको। ल है त
मिर्ची अलिक भएन होला क्या।
एकदम ह्याप्पी खै त, ह्याप्पी सेलिब्रेसनमा त्यसो काट्नु बित्तिकै क्लेप चाहियो है, क्लेप क्लेप सबजनाबाट।
आज चाहिँ जिरेको युट्युबमा 1K subscriber पुगेर
अब फेरि तिम्रो साथीहरूलाई
ए
बियर छ टन्न थियो क्या त साथीहरू, अनि
आज चाहिँ जिरेको युट्युबमा
अरू हाम्रो
दाइले वान subscribe हाल्दैछ अरे।
1K subscriber पुगेर
subscriber man
यसको थ्रुबाट भेट्न पाइयो, खुसी लाग्यो।
this good this good this good. अनि हाम्रो जिरे भाइको चाहिँ अब साथीहरू कतिजना आउनु पाउनु भएन, त्यसमा चाहिँ
प्रतीक गोर्खाइदिनु न त।
दामी दिँदैछ है।
होइन म अब यहाँ काट्छु
अरूले गरिदिन्छ भिडियो।
तिमीले यसरी यो तेह्रबाट ठाडो गरेर मलाई एयरड्रप हाल्नु है।
खाँदैछौँ हामी चाहिँ
ल डन डन डन। म चाहिँ मेरैबाट खिचेँ, म चाहिँ मेरै लागि मात्रै बनाएँ ल।
ग्लास होइन त्यतिकै
गोर्खा स्ट्रङ नो
खाने होइन केटा, उडाउने है।
उडाउने अँ सेन्ट पेनको ठाउँमा हल्लाएर ब्ल्याङ्गै। ए सेन्ट कि सेन्ट पेन कि सेन्डविच के भन्छ त्यसको बारेमा।
यसो गरौँ न, अलिकति साइड पारौँ होइन,
अँ सब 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 माल यता राखौँ त सब।
यस्तो खायो भने त नि होइन,
होइन थोरै थोरै लाग्दै के फरक पर्दैन भने।
यता दाइ कस्तो देख्दैछ क्यामेराले?
अँ ठिकै छ, तर क्यामेरा त यताबाट चाहिँ राम्रो हो कि क्या हो? यहाँबाट चाहिँ रहेछ नि त, हो कि क्या हो? चाहिँ यताबाट राम्रो छ यार।
यता यो साइडबाट चाहिँ
हो कि क्या हो?
हो, यता
लेस ग्रिड। अँ ल है ल हाम्रो चाहिँ अब सेलिब्रेसन हुँदैछ गाइस।
केक काट्ने
ए भाइले सहयोग गर्नुपर्छ दाइलाई।
एकछिन न, पहिला बालेर त्यो उ गरेपछि नि त।
अँ यसमा चाहिँ खासै आइडिया छैन केटा, मैले आजसम्म मेरो बर्थडे मनाएको छैन। ल भाइले एकदम दाइको लागि सपोर्ट दामी देखाउनु पऱ्यो।
बालेपछि
वे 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 क्रेजी म्यान। ल ल स्टार्ट हुनु लागेको छ हाम्रो चाहिँ।
लाइटर छैन, लाइटर दिनु न बरु।
ल अँ परशुराम पनि उभिने, सबैजना उभिएर है, बसेर राम्रो देखेन।
ए लाइटर चाहिँ आइसक्यो दाइ।
दिनुभएको छ, सब चिज आइसकेको छ।
प्रतीक तैँले ठाडो बनाइदिनु
ल ल
एकछिन दाइ, अहिले होइन त हाम्रो दाइले गर्दा तिमीले चाहिँ भिडियो गर्दा
अँ दादाको बनाइदेऊ तिमीले चाहिँ है, 05मा टक्क बनाइदेऊ त।
यताबाट बनाऊ। के गर्नुपर्ने साथी हो?
पहिला अब बालेर झेलझेल उडाउने, त्यो उडाउने चाहिँ दुईजनाले सहायता गर्ने के?
त्यो होइन, एकजनाले यसरी दुई हात समातेर
अँ अँ हल्लाउने हो क्या, बुझेन?
अनि यसरी गर्ने क्या, यसो गर्ने होइन।
यस्तो अनि यो ओके।
On the spot.
ओए फेरि पहिला ल ल ल ready ready ready, let's go.
ल है त।
1K subscriber पुगेकोमा धेरै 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 धन्यवाद हाम्रो भ्युवर्सहरूलाई चाहिँ। मेरो भाइलाई चाहिँ यस्तै माया देखाइदिनु होला। अनि वाच टाइम पनि पुग्न लागिसकेको छ। अब चाँडोभन्दा चाँडो हाम्रो गुगल एडसेन्स आएपछि योभन्दा ठुलो पार्टी हुनेवाला छ मेरो वाच टाइमको चाहिँ। ल है त ल, 1K celebration माया छ है जिले भाइ। ओए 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 मारे मारे जिले भ्लगरले। ओ मेरो ताक्लुमा पऱ्यो।
अब यहाँ काट्ने होइन त,
मुखमा पसेकै मा। ओए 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 के हुने, बियर परेछ नाकमा लास्ट
त्यति त राख्नुपर्छ भनेर आँखामा पसेर
आँखा पसेर क्यामराम्यानहरू दुई भाइ। आम्बो ठिक छ, त्यो त आफै हराहाल्छ क्या। ऊ पहिला भाइलाई देऊ भाइ, ऊ तिम्रो आफ्नो भाइलाई देऊ न भाइ। पहिला चाहिँ तिमीले के खाऊ कि आफ्नो फ्यामिली हो स्टार्टिङ त होइन, हो कि नै?
हुन्छ यो
ए हुनु
यहाँ ल्याउ न, यहाँ यो नजिकबाट
ए सरी, हामीले पनि यहीँबाट देखाउनु।
यता
ए होचो मान्छे हुन पनि लास्टै यार यार कताबाट गर्ने।
हाल्ने त। ओ my goodness.
Sir
फोटोमा एकचोटि thank click पनि होइन है
yes sir, yes sir, yes sir.
यता फोटो पनि
है है है,
वाह,
यहाँ हान्दै गर्दा हुन्छ, यहाँ खिच्यो भने यो सुरु हो।
वाह वाह। हाम्रो
अब चाहिँ फोटो
यता के अरे
खोइ त
या खिचिरहेछ।
के गर्ने अब यो खुवाइदिनु भयो कि मलाई
अँ बढी ठुलो भए पुग्दैन होला रे कि।
होइन पुग्छ त।
ए पहिला दाइलाई एक सकाहालौँ त।
दाइले चाहिँ भन्नुहुन्छ, दाइलाई
ओ अब दाइले पनि भाइलाई खुवायो यो हुन्छ नि त। ब्रदरहुड के ब्रदरहुड त देखाउनु पऱ्यो नि त यार, दामी देखाउनु परेन। हो मारे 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 हो। ल ल ल, अब पालो जोसुको आएम भयो त। प्रतीक भाइ आउन त, एकदम ह्यान्डसम ब्रदर।
लभर पनि हुनुहुन्छ।
यस एकदम यस्तो।
ए ल ओजन दाइ तेर्सो तेर्सो तेर्सो
त्यस्तो गरेर भन्दा
ल ल ल, म भ्लगको लागि चाहिँ तेर्छ है, ठाडोले चाहिँ अलिकति काम गर्दैन टिकटकको लागि चाहिँ।
लक लाग्यो कि सायद।
ल आइज।
ए एकछिन एकछिन बनाउनु परेन त, चाहिएन त।
ल त यहाँ छ है हाम्रो चाहिँ माल।
माल अरबौँ अरबको
ल
भिडियो देख्नु भिडियो आफूलाई पनि देखिरहेको छैन के हो।
नर्मल ल्याइने केटा हो। पछाडि गर न त, पछाडि गरेर 05मा राख न।
ल लिउँ न हजुर।
ल ल ल ल, अँ केही चाहिँ यसो दुईजनाको इन्टरभ्यू पनि सुनिदिउँ।
दुईजनाको अन्तर्वार्ताहरू के के छ
प्रतीक नाम पनि राई नै राई, फेरि केटाहरूको काम पनि एकै खाले, सोसियल मिडिया वर्करै।
ल अब सबैलाई खुवाइदिनु पर्ने हो।
हो ल ल भाइ
हामी एउटै गाउँ
ल
पठाइदेऊ त, मलाई नै दिने होला।
प्लिज कम here.
ल
मिठो छ है, मिठो कुरा के नमिठो हुन्छ होइन?
पहिला पहिला मेरो भाइलाई खुवाउनु ल।
के छ त
यो अब आफै गम रहने हो।
दाइले खुवाइदिनु नि तपाईँले।
आफैले खाँदैन भने त हो।
मुर्रा मुर्रा क्या मुखमा नआँटिरहन।
मिठो छ केक, दामी छ। ल ओजन दाइ,
म गरिदिन्छु यसरी। ल ओजन दाइ चाहिँ एकदम लभली ब्रदरको पालो छ है।
उहाँ
ल ल्यास भिडियो हान्नु पऱ्यो है।
लिउँ
हो
त्यही खाइदिउँ ल है, खाइदिउँ ल। मिठो चाहिँ यो फुल हुँदै
यसरी राख्नु
उहाँलाई
यो यस्तोमा राख्नु।
कति तिनजना है
दाइलाई टक्क तपाईँ चाहिँ खानु मन परेको यस्तो कुरा त मिठो हुन्छ हौ।
एकदम खाइरहेको छु।
वाम गर्ने दिने हो कि ल्याम ल्याम।
गुलियो कुरा के नमिठो भन्छ नि, गुलियो कुरा के नमिठो भन्छ हौ।
यो त खुसी हाल्यो। हाम्रो 1K subscribe गरेकोमा त खुसी हाले। यहाँबाट पनि माया दिनु पऱ्यो। हामी दुईचोटि यहाँ भ्लग बनाइसक्यो, तिनचोटि भइसक्यो होला। एकदम भर्खर नर्मल स्टार्टिङमा छौँ, भोलि पुग्ने त्यही ठाउँमा भने कि अन्त पनि छोडेको छैन।
फेरि अनि कन्दले छुट्यो अरे यत्रो गरेर होइन।
म सेलिब्रेसन छोड्नु मिलेन नि।
यहाँबाट के छ गरिरहने हो यार।
ओहो यो चाहिँ
दुईवटा जति छ हाम्रो। ल हाम्रो बहिनीलाई पुग्दैछ अब यहाँ ल ल ल ल ल।
ल अब चाहिँ
अब चाहिँ भने हाम्रो के हो पालो?
यो अब हाम्रो खाने पालो हो यो खाने
ए खाइसक्यो त हामीले त यार, तिम्रो मात्र बाँकी हो।
लिउँ भाइ।
म खानु
ल
लिउँ
सबैजना सब्सक्राइब हानिदिनु होला हाम्रो भिडियोलाई, सबैजना सपोर्ट गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला हाम्रो भिडियोलाई।
सबैले लिउँ न होइन।
ल
केक पनि लभली छ। ल यो
लभली छ, मिठो छ।
ल मै खानु ल फुल।
एकदम यो चाहिँ फेरि क्यामेरामा सपोर्टर पनि हो नि त यो।
यहीँ गम कि गम गम दियो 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 सब अनि दियो।
यस्तो छ है यो चाहिँ। ल
पछाडिबाट मात्र भयो ल।
ए मेरो चाहिँ भाइले बिचरा गरिदिइरहेको छ भिडियो।
ल यो मेरो भाइलाई टक्क लगाएर है अजित भाइ।
भाइ भाइ हान हान, खाऊ खाऊ, यहाँबाट पनि खिचिरहेको छ। ओ माऱ्यो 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 माऱ्यो, ल्याम्मा ल्याम्मा। ल दाइ दाइ दाइ, हाने हाने, गप्पै गप्पै गप्लै गप्लै ल्यापै।
प्रदीप प्रदीप मुख तिम्रो मेरो
ल हाम्रो दाइको नाम ल ल ल
ओजन दाई
अब
तिमी आफैले चाहिँ त्यो डोलले खाने कि तिमीले? ल यो हो नि त, हो मारे बल्ल ल्याम्मै दिने हो।
खाऊ खाऊ ल। ए
ल हामीले चाहिँ केक सेक निकाल्छ कि अब भनेको खाँदै बस्ने, हाम्रो यसो इन्टरभ्यू जस्तो हाम्रो कुराकानी हुन्छ होइन, के कसरी गर्ने अझै पनि हामीले नजाने कुराहरू छ है।
लाग्दो केक त डर खानु
अनि हाम्रो भ्युअरहरूले जहिले पनि भन्ने एउटा कमेन्ट चाहिँ कस्तो छ भने हामी सबै कुरा पर्फेक्ट गर्छौँ भन्ने पनि छैन क्या, कुराहरू हाम्रो ऊ पनि भइरह होला।
लिदिउँ है, लिदिउँ है म।
एकअर्कामा अब यस्तो हुन्छ कि एकअर्कामा अब लकडाउन भएपछि एकअर्कामा सल्लाह लिने गर्ने कि कसरी गर्ने के गर्ने सल्लाह लिनु पर्यो क्या।
अनि त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट तपाईँहरूको प्रतिक्रिया चाहिँ दिनुपर्ने हुन्छ क्या। हामी
भाइले उसले चलाइदिन्छ होइन, उसले अब उताबाट एकअर्कामा आदान प्रदान सहयोग भनेको आदान प्रदान गऱ्यो भने अगाडि बढ्न पनि सजिलो हुन्छ नि त।
यो अब अब डस्टबिन पऱ्यो यसो।
चलाउने हो हामी अब हुन्छ के हो क्या
ल हाम्रो चाहिँ सेलिब्रेसन सक्यो। अब खान्ते पिन्तेतिर लाग्छौँ हामी होइन।
अब हामी अब गफसफतिर लाग्छौँ।
गफ खाने गर्ने चिसो खाने।
अनि मेरो भाइ चाहिँ क्यामराम्यानलाई चाहिँ एकदम धेरै धेरै माया बिचरा हाम्रो जेरी भाइको।
ल म यो राखिदिएँ ल।
मेरो थौडा देखिरहेको छ होला र चटला जस्तो कि मुर्रा। ल अब हामी बस्छौँ है त, अब टक्क लगाएर।
गोर्खाले मेरोमा 1200 1300 टिकटकमा क्या।
अब अहिलेलाई चाहिँ हामी एकछिनलाई ल अब चाहिँ गाइस हाम्रो सेलिब्रेसन पनि दामी भयो, खतरै भयो। बिचरा मेरो भाइले हामीले त्यति चाहिँ हेल्प पनि गरेनौँ। अनि हामी चाहिँ चट्ट लगाएर अब चाहिँ निस्किदिएको ल लेभेल ग्याङ अब निस्क्यो। अब दामी भयो सेलिब्रेसन पनि। अनि यहाँ चाहिँ हामी धेरैचोटि लेसो फाफुल्लामा चाहिँ आइ पनि सक्यो। यो ठाउँ त मेबीमा कसम गने भने कतिचोटि आयो आयो कि केटाहरू निस्केन, केटाहरू के गर्छ निस्किँदैछ। अनि केटाहरूसँग पनि अहिले हाइफाई गरिन्छ। खै माथि झन्डी गएको छ, तिर्बल लोड लाँदा लान्छ केटाहरू, जान्छ कि जाँदैन, गयो भने जाम्ला, नत्र भने अब गयो भने पनि त्यही एउटा दुईवटा कन्टेनर हुन्छ, नत्र भने चाहिँ अब केटाहरूसँग बिदाई पनि गर्नुपर्ने हुन्छ। अब धेरै पनि गरिसक्यो, अब पार्टी सार्टी पनि भइयो, केटाहरूको लागि पनि जाँदैछ।
दुईवटा होला
राइट दुईवटा छ, तिर्बल लोड लागिहाल्छ नि।
दिन्छ कि दिँदैन
ए यहाँबाट यस्तो झन्डी पारेको, हामी त त्यहाँबाट भएर हिँड्दा चाहिँ यस्तो हो क्या। गीत कस्तो दामी बजिरह्यो यार,
डान्स चाहिँ बबालको डान्स गर्ने म भिडियो
यस्तो
म डान्स भिडियो गर्नु होइन, हातले लिएर स्टेप हान्नु पर्छ।
पर्दैन भने माफै गर्छ। खुट्टाले मात्रै मलाई आउँछ क्या, त्यो पनि त्यो भ्याउ सम्झीहरूमा जस्तो मात्रै मलाई डान्स आउँछ क्या। कति भूमिकाले। ल खै त केटाहरू आएन यार, उनीहरूले पर्खेको पर्खेको छु। केटाहरू रिसाएर जस्तो यार, सेलिब्रेसन त गरेको, हामीले पनि अलिकति सपोर्ट गर्नुपर्ने थियो। मसँग यार पैसा पनि थिए छैन कि यो टाइममा चाहिँ केटा। खै छेमाले पनि बेलुकासम्म कति बेला हालिदिन्छ, भरेतिर स्पेसल अब भरे भोलितिर गिफ्ट गर्नु पर्ला। कोही निस्केन त केटाहरू। हाम्रो चाहिँ यहीँ जहिले पनि हाम्रो चाहिँ हाम्रो उ नै भइसक्यो, रेड जिन्जर क्याफे। ए लामो उनीहरूको त्यस्तो उनीहरूले देखाएर के काम होइन, हामी आफ्नो ड्रिममा होइन, उनीहरूको आफ्नो ड्रिममा, ड्रिमै मिल्दैन त्यस्तो। हामी ट्रेनिङ गरिरहेको लाउरेको लागि। अब हामी सोसल मिडिया वर्कर त्यस्तो लेभल हिसाबले I don't, हामी हाम्रै वर्कर मात्र मनपर्छ। खोइ त आएन त मा यहाँ मेरो भाइहरू त। ल अब चाहिँ भने हामी आज पनि झन्डी पार्क जानुपर्ने भयो गाइस, किनभने त्यहाँ गएर यसो हाइफाई हाम्रो भाइहरूकोतिर दिनुपर्ने हुन्छ। अनि अब राइट केटाहरूले निकाल्दैछ, तिर्बल लोड जानुपर्ने होइन भाइ। मलाई अरू कुरामा चाहिँ टेन्सन छैन, कति भाइ चाहिँ अब स्टार्टिङमा छ, उसकोमा चाहिँ मलाई डर लागिरहेछ कि ब्याज त गएर लडाइदिने मार्छ नि त।
ए माथि बनाऊ ल दाइ यस्तो।
अँ माथि ए डन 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 कि अब हाम्रो राइड पनि बाहिर लागिसक्यो, सेलिब्रेसन पनि दामी भइसक्यो।
अनि अब हामीले लेखिदिइहाल्ने हो
ए स्कुल छुट्टी भएर आयो कि यिनीहरू भागेर आयो, भागेर आएछ त। ल अनि अफ अफ अरे क्या। ल अब हामी जानु लाग्यो, ल राइट केटाहरूले निकाल्दैछ, एउटा दाइ एउटा भाइ ल त अब तिर्बल लड्न होइन, दुईजना मात्र होइन प्रदीप सरले पनि उडाउँथ्यो होला, प्रदीप भाइले पनि तिनजना चाहिँ भाइ नसक्ने कि भन्ने कुरा हो होइन। ए तिमीलाई उल्टै हामी गिफ्ट गर्नुपर्ने, अब तिमीले सेलिब्रेसन दियो केही छैन अब टाइमिङ
होइन ठिक छ दाइ। अब यो भनेको त अब तपाईँले यस्तो
खाइदिनुपर्छ होइन। तर हाम्रो टिममा चाहिँ यति धेरै बुझ्ने केटाहरू हुन्छ, यस्तो खतरा खतरा हुन्छ। मलाई मेरो केटाहरू पत्तो छैन। स्कुल छुट्टी भएर आयो कि भागेर यिनीहरू फेरि? ल छुट्टी भयो हो नि पत्तै नै। ल हामी चाहिँ अब जान लाग्यो, गाडी पनि चट्ट आइसकेको छ। एमटिबी यामाहा। ल म चाहिँ यता राजाकोमा चढ्ने कि कसकोमा? पातलो मान्छे कसकोमा हो? चट्ट त्रिपल ल म बिचमा बस्ने है। हाम्रो चाहिँ बाइकमा आइसक्यो।
बाइकमा चलाउनु
आएको त अझै अगाडि कि ल ठिक छ। ल हाम्रो पछाडि उनी चाहिँ अब भर्खर स्टार्टिङमा हुन्छ। ओमा कस्तो हाँस्दै गयोतिर ल।
खै टेक्ने ठाउँ भएन यार, चप्पल छ त्यहाँ।
ओ है सँगसँगै जाने होला नि त बेसी होइन?
जस्तो लाग्यो मलाई त।
यो त पछि एक्जाम दिन आओस् न त।
टेक्न ठुलो पुग्ने भन्छ
ए हुन त हो, अस्ति पनि फेरि त्यस्तै गरेको थियो हाम्रो ऊ भाइ आउँदा पनि, के अरे उसको नाम कालो माकुरा।
त्यो ट्राई गर्नु न त।
आउ न आऊ
त्यो त तैँले खुट्टा तन्का न, मैले चप्पल छ फुस्किन्छ, चप्पल फुस्किन्छ नि त।
कहाँ अनि भ्याट्टै जान्छ होला यार। गाह्रो गाह्रो डल्लामा खुट्टा ए लाग्यो लाग्यो त्रिपल हो प्रतीक भाइ रेडी फायरमा। ल आ गेडा चेकिङ रहेछ ल गेडाको बिजोग भयो। ल फाइनली हामीले सेलिब्रेसन सक्यो। गोकर्णवासीहरू, ओ गोकर्णवासीहरू भलै छैन यार, यस्तो ब्यान्चीहरू पैसाबाट भागेर कि ल हामी चाहिँ जाँदैछौँ केटा। फेरि आज पनि झन्डी पार्क अस्ति पनि गएको के को पहिला हो कि यो आएर न, यहाँ मान्छेहरू धेरै रहेछ। ल जाँदैछौँ हामी झन्डी पार्क। ल हो र, ल कति दामी भयो यार। कति बजे स्कुल कसरी छुट्टी हुँदैन होइन?
इक्जाम चल्दैछ भने चाहिँ बुझौँ न।
होइन त्यो थाहा भयो मैले गरेको क्या दाइ। कस्तो आज जस्तो मान्छे यार, पुरै बिगारिदिन्छ क्या जहिले। हामीलाई थाहा छ नि त को कति बेला के गर्छ भनेर त उनीहरूले भनिरहेको पनि हुन्छ। यसो कन्टेन्ट यसो बोलाइदिउँ भनेर मात्रै हो।
यो त हेर्दै जाऊँ, उसलाई पर्खिँदै जाऊँ।
ए प्रतीक भाइ के पर्खिनु, यस्तो त्रिवटा टोली इजी लिएर आएछ होइन। त्यसो ल झन्डी पार्क गइदियो केटा हो, झन्डी पार्कमा भेट्नुपर्छ होला यार, फोन खस्न सक्छ। ल अहिले चाहिँ त्यस ड्याम। ल गाइजहरू हामी चाहिँ टक्क झन्डी पार्क पनि आइपुगिसकेका छौँ। अनि हामी त्रिबल आएको थियो, बिचरा भाइ चाहिँ स्टार्टिङमा थियो।
हिजोको बाटो त जानु हुँदैन, जोगिन्छ आज त।
अनि भाइले चाहिँ एकजना भाइले चाहिँ लिएछ, एकजना चाहिँ उहीँ छोडिराखेको छ, ऊ पनि आउँदैछ। हामी चाहिँ तर दाइले टक्कसँग ल्याइदिएर पनि हामी आएर बसिरहेको थियौँ। ओहो राजा कस्तो बाइक हुँदा हुँदै हिँड्दै आएको क्या छ्या भनेर के। ए अँ ट्राफिक हो फेरि यस्तो रोडमा ट्राफिक पनि थिए होला के? कुन खाले ट्राफिक थियो भने?
होइन दाइ, म त गल्तीमा पनि फेरि हिँडिदिन्छु।
ए नियम पालना चाहिँ राम्रो गर्नुहुन्छ। ल यो डाँडा चाहिँ अस्ति पनि आएको, हामी जहिले पनि आउँछ तल हामी भेट्यो कि हाम्रो टिम चाहिँ फेरि एकचोटि यो डाँडामा भिजिट नगरी चाहिँ चित्तै नबुझ्ने क्या हो कि होइन प्रतीक भन त। अनि अस्ति पनि भेट्यो अब मिटो सब गर्दा स्टार्टिङमा पनि, अनि अहिले यहाँ आएको, यहाँबाट अब सिनहरू हेरौँ। तर पहिलातिर त यहाँ त पसलै पसल थियो कि सानोतिनो अति थियो, अहिले त एउटै छैन त नि, किन है छँदै छैन त। डाँडा साँडाबाट यसो ठाउँ ठाउँ देखाइदिउँ कस्तो कस्तो ठाउँहरू छ भनेर। केडिम सिँढीको के अरे भ्यूहरू देखाइदिउँ न त, खतरा देख्छ है भ्यू त आएको छ भने सोप। त्यही माथि नेपालको झन्डा ट्याक्क झन्डा पाएको देख्न सक्नुहुन्छ। मान्छेहरू मस्त बसिरहेको रहेछ केटा अरे। के गर्ने त अब, डाँडा त आइयो, पिसफुल त आइसक्यो, धेरै पिस पनि फेरि हुनु हुँदैन, नर्मली पिस। हजुर यस्तो आज चाहिँ यस्तो के
जस्तो भए पनि ओके।
ए हो ल डन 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 डन। मेरो फेरि उसकोमा चाहिँ फेरि म फेरि कन्फिडेन्सको साथ गर्छु अलि यता कतिकोमा भनौँ ल। म यो मेरो क्यामेरा अलिक
अलिक खोप्नुहुन्छ। वान एकछिन, 1 2
मुर्रा भयो अलि भएन भने फेरि गर्छु। उयो टाउको त मागेको छ। भाइले पनि राम्रै हाने हुन्छ नि त, दामी गर्छ उसले चाहिँ, एकदम खुसी लाग्छ। अनि अब के गर्ने त?
तर अरू देशको भन्दा त्यस्तो नि त।
के चाहिँ ए एयरपोर्ट, ए एयरपोर्ट त ए मा आउट कन्ट्रीको भन्दा त नि कति सानो सानो नि हो, नेपालको त नेपाली पो त, नेपालीहरू पो त।
यो निक्लिँदैछ तपाईँको कतारमा अनि हाम्रो यो नेपाल जस्तै जानु भित्र हराइन्छ।
अनि हामी चाहिँ एयरपोर्टको वर्णन गर्दै बसिरहेको छौँ। अनि अब भने चाहिँ अब एकछिन यहाँ गफ हान्छौँ अनि छुट्टिन्छौँ पनि होला है त।
कहाँ कतारमा?
ल
कसले भन्नु?
मैले
ल मेरो प्रतीक भाइ, हामी फेरि अर्कोचोटि भेट्नेछौँ दाइको भ्लगमा। बाई दाइ, बाई त बाई बाई, यसो चट्ट है। ल मेरो जिरे भ्लगरको भाइ, अब हामी फेरि भेट्दैछौँ।
भाइलाई बहिनीलाई भेट्दै गरौँ, तिनजना भयो है,
लभली दाइलाई सपोर्ट यस्तै गर्नु, दाइ सक्सेसफुल हुनु नै भाइ सक्सेसफुल हुनु हो।
तिनजना भयो, त्यही ठुलो कुरो हो है।
अनि अब जिरे भ्लगर, अब हाम्रो चाहिँ सायद अर्कोचोटि भेट हुन्छ। म सिन्धुलीबाट आएपछि चाहिँ म जसरी पनि केटाहरूलाई मेरो तर्फबाट यसो भेटाउनु पऱ्यो।
ल भाइ, ल भेट्दै भयो।
मेरो लभली दाइ, हामी फेरि पनि भेट्नेछौँ।
भेटिराखौँ नै।
अब म सिन्धुलीबाट आएपछि चाहिँ फेरि भेट्नुपर्छ ल। हजुरहरू आउनु, म त्यो टाइममा हेर्छु। त्यो हजुरआमाले छेमालाई पुऱ्याउनु छ, प्लस त्यतातिर यसो भिडियोको लागि पनि हो। ल है त, बाई बाई लभली ग्याङ।
कताबाट जानुहुन्छ
हामी यही तीर्थबाट यस्तो लाग्दैछौँ नि त। ल ल फेरि पनि ल माया छ है त, सिकेर त्यो बाइक यहीँ सिकेर जाऊ ल।
ओके त।
ल हामी लाग्दिउँ।